प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा विभिन्न मन्त्रीले जवाफ दिने कार्यसूची थियो। सभामुखले आइतबार नै बजेटमाथिको छलफल सकिएकाले मन्त्रीले जवाफ दिने जानकारी गराएका थिए। तर एमाले आज अचानक स्थगन प्रस्ताव ल्यायो, जुन प्रस्तावका कारण बैठक 1.5 घण्टा स्थगित गर्नुपर्यो। प्रस्ताव निर्णयार्थ भने पेश गरिएन। लामो छलफलपछि बैठकले किसानलाई रासायनिक मल उपलब्ध गराउन सम्भाव्य सबै उपाय अवलम्बन गर्न सरकारलाई निर्देशन दिने विशेष प्रस्ताव पारित गर्यो र मन्त्रीले जवाफ दिने कार्यसूची अघि बढ्यो।
बैठक सुरु हुनासाथ एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आफूसहितका 15 सांसदले दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गराउन माग गरे। प्रस्तावमा बजेटमाथि मन्त्रीहरूले जवाफ दिने कार्यक्रम रोकेर रासायनिक मलको हाहाकार र देशभित्र मल कारखाना स्थापनाका विषयमा छलफल गराउनु पर्ने मागलाई सभामुख अग्नि सापकोटाले कार्यसूचीमा राखे। प्रस्तावमाथि एमाले मात्र होइन, सत्तारूढ दलका सांसदले पनि भाग लिए। उनीहरूले मलको अभावमा सरकारको आलोचना गरे।
अरू बेला तपाईँले ल्याएको मल र बजारबाट बाटामा भेटिएको माटो उस्तै हो। चाहिने बेलामा प्रयोग नगरेपछि के अर्थ हुन्छ त्यसको? त्यसकारण चाहिने बेलामा कहिले ल्याउनुहुन्छ, कुन दिन ल्याउनुहुन्छ, कुन मूल्यमा ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, यी चिजहरूको ठोस तर्कसम्मत र वस्तुसम्मत जवाफ हामीले खोजेका छौँ। त्यस कारणले यो प्रस्ताव राखेको सभामुख महोदय।
धानको उत्पादन बढाउने लक्ष्य लिएको सरकारले किसानलाई मल उपलब्ध गराउन सकेको छैन। रोपाइँको मुखमा किसानहरू मल नपाएर आजित छन्। हार गुहार गर्दा पनि मल पाउने आश्वासन समेत किसानले पाउन सकिरहेका छैनन्, जसका कारण प्रस्तावमाथिको छलफलमा भाग लिएका सांसदमध्ये कतिपय निकै आक्रोशित रूपमा प्रस्तुत भए। सत्तारूढ दलकै सांसदले मलको जोहो गर्न कृषि मन्त्री महेन्द्र यादव असफल भएको र उनका कारण सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस समेत बदनाम हुने स्थिति आएको भने।
आज बजेट विषयमा छलफल हुँदै गर्दा हाम्रो कृषि मन्त्रीज्यू लापता हुनुहुन्थ्यो, गायब हुनुहुन्थ्यो र आज फेरि आउनुभएको छ। के के प्रश्नहरू गरे उहाँले प्रत्यक्ष सुन्न पाउनु भएन। यो सदनप्रतिकै अपमान हो। यस्तो बेलामा जानु ठिक होइन, विदेश किन जाने? आज किसानले मल पाइरहेकै छैन। आज यो प्रस्ताव आयो। मलाई त हाम्रो हिजो भर्खरको बैठकमा हाम्रो सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो कि यो गठबन्धन सरकार भए हुनाले मैले धेरै कामहरू भने जति गर्न पाएन। तपाईँहरू जस्तै मन्त्री भएर हाम्रो सभापतिले गर्न सक्नु भएको छैन, हाम्रो प्रधानमन्त्रीले काम गर्न सक्नु भएको छैन। बेइज्जत त हाम्रै काङ्ग्रेसलाई हुन्छ नि, नेतृत्व त काङ्ग्रेसको छ।
मल दिन नसकेको सरकारले भारतबाट साइकलमा किसानले एक बोरा मल ल्याउँदा पनि सीमा क्षेत्रमा समाएर दुःख दिएको भन्दै सांसदहरूले आपत्ति जनाए।
दोधारा चाँदनीबाट बिहानै मलाई फोन गर्दा एउटा बहिनी रुँदै भन्नुभयो, दिदी मैले यो सरकार त खालि केवल यो बिचौलियाका लागि मात्रै रहेछ। मैले पारीबाट टाउकोमा एउटा मल ल्याएको थिएँ, मलाई लखेट्यो र मेरो छोराले एउटा मोटरसाइकलमा आधा कट्टा मल ल्याएको थियो, त्यो मोटरसाइकल सहित राखिदियो। यही बहादुरी गर्यो यो सरकारले। यो बहादुरी गर्ने सरकार मात्रै रहेछ। यो बहादुरी गर्ने सरकारलाई तपाईँले सुनाइदिनु होला कि तस्करी गर्नेहरूलाई छुटाउने तर एक कट्टा मलखाद ल्याउने किसानलाई भित्र हाल्ने सरकार हामीलाई चाहिँदैन।
हामीले मल दिन नसक्ने अनि पारीबाट एउटा किसानले मल ल्याउँदाखेरि, एक कट्टा मल ल्याउँदाखेरि पुलिस प्रशासनले रोक्ने, अनि यो कहाँसम्मको न्याय हो सभामुख? कि त मल दिनु पर्यो, होइन भने पुलिस प्रशासनले रोकेर एउटा किसानको अपमान नगरोस् भन्न पनि चाहन्छु।
छलफलमा 48 सांसदले भाग लिए। त्यसपछि बैठक आधा घण्टाका लागि स्थगित गरियो। प्रस्तावलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भयो। निर्णयार्थ पेश गरे फेल हुन्थ्यो, जुन एमाले चाहँदैनथ्यो। सत्तापक्षका सांसदलाई पनि मल हाहाकारको प्रस्तावको विपक्षमा उभिन अप्ठ्यारो थियो। कार्यव्यवस्था परामर्श समितिमा भएको छलफलमा दलहरूबीच सहमति भयो। 1.5 घण्टापछि सुरु भएको बैठकमा कृषि मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले समयमै मल ल्याउन नसकेको र भारतबाटै ल्याउन प्रयास गरिरहेको जवाफ दिए।
र तेस्रो देशबाट मल ल्याउनको लागि सबै देशलाई पत्रचार गरिएको हो। कुनै देशले अहिलेसम्म होइन आधिकारिक जवाब नदिएको कारणले अहिले जुन देशले अहिले गर्दा तत्कालिक हाम्रो समस्यालाई भारत सरकारले बुझ्यो, हामीले त्यहाँबाट हिम्यु गऱ्यौँ। त्यो लामो समय लाग्यो, चाँडैभन्दा चाँडै ल्याउने स्थिति त्यो बन्छ। त्यस कारणले मलाई लाग्छ कि यी सवालहरू उठेका विषयहरू यही हो।
मन्त्रीले भारतबाट मल कहिलेसम्म कति परिमाणमा आउँछ भन्ने स्पष्ट पार्न सकेनन्। उनको जवाबपछि प्रस्तावमाथिको छलफल सकियो। सभामुखले किसानलाई मल दिन सम्भाव्य सबै उपाय अपनाउन सरकारलाई निर्देशन दिने विशेष प्रस्ताव गरे।
जुन सर्वसम्मतिले पारित भयो।
अत्यावश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउनका लागि सम्भाव्य सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको यो बैठक नेपाल सरकारलाई निर्देश गर्दछ। मान्य सदस्यहरू, अब यो प्रस्तुत विशेष प्रस्तावलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त विशेष प्रस्तावलाई सभाले सर्वसम्मतिले सहमति जनाएको घोषणा गर्दछु।
त्यसपछि बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरूले जवाफ दिने कार्यसूची अगाडि बढ्यो। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।